आएको र वाटर जुन फोहोर पानी हुन्छ, र वाटरमा भएको ब्याक्टेरियाभन्दा मल्टिपल 30-40 टाइम्स चाहिँ यसमा ग्रो ब्याक्टेरिया गराएर यसमा भएको फोहोर अर्ग्यानिक म्याटरलाई चाहिँ खान लगाइन्छ। रिइन्फोर्स पाइप भन्छ, यसले चाहिँ गन्ध आउने ग्यासलाई लिएर डिअडराइज युनिटमा लिएर जाने हो। यो पनि क्लोज छ, नर्मली क्लोज हुँदैन, यो पनि क्लोज छ किनकि पब्लिकलाई गन्ध नआओस् भनेर पनि क्लोज बनाएको हो।
सामान्यतया चाहिँ यस्तो ट्रिटमेन्ट प्लान्टमा गन्ध आउँछ भन्ने एउटा गुनासो आउँछ, त्यसो भने त्यो गन्धरहित बनाउने गरिकन यहाँ।
हामी छिट्टै नै आम नेपाली जनतालाई पशुपति क्षेत्रमा सफा पानी बगेको देखाउन चाहन्छौँ।
यसमा फ्लो बढाएको हुनाले अब यहाँबाट निस्केको पानीको क्वालिटी त्यहाँ आउटलेट छ, त्यहाँ गएर हेर्नुहोस्, अलि हतार नगर्नुहोस्, त्यहाँ गहिरो छ, त्यहाँ चाहिँ साथीहरूले फोटो खिच्ने कुना
जतासुकै डेन्जर डेन्जर ठाउँ रहेछ यार।
होइन, यो पानी कहिले पनि पिउनु हुँदैन। पिउन योग्य पानी, ढलबाट आएको पानी पिउन योग्य गरी बन्दैन। यो हार्भेस्टिङ, यो खेतीपातीको लागि हुनसक्छ र नदीको सौन्दर्यता बढाउनको लागि यो पानी बगाउन मिल्छ।
पुर्याउँछौँ। 3 करोड 32 लाख गर्दाखेरि त्यो च्याम्बर हामी बनाइसक्छौँ। नोभेम्बर 20सम्म त्यसलाई मेन्टेनेन्स गरेर त्यसमा हामी 3 करोड 24 लाख लिटर फुल क्यापासिटीमा चाहिँ रन गर्छौँ, अपरेट गर्छौँ। अब यो चाहिँ पुरानो एक्जिस्टिङ हो, यसको रिहेबिलिटेसन भनौँ न, यसको यो एरेसन सिस्टममा चेन्ज गरे हो हामीले।
हजुर चाहिँ उता जानु, हजुरलाई बुझाउनु पर्ने जस्तो अलिकति होइन। हो त्यही त, अलिक भएन क्या, भिजुअलै भएन, अब बल्ल मिल्यो।
अनि गहिराइ कति छ यसको? गहिराइ चाहिँ 3.5 मिटर छ, 3.5 मिटर छ। अब यसबाट चाहिँ सेकेन्डरी क्लेरिफायर यही हो मेन भनौँ न, बायोलोजिकल रियाक्टर भनेको यही हो। यसमा चाहिँ माइक्रोब्सहरूलाई चाहिँ अक्सिजन दिएर आएको र वाटर जुन फोहोर पानी हुन्छ, र वाटरमा भएको ब्याक्टेरियाभन्दा मल्टिपल 30-40 टाइम्स चाहिँ यसमा ग्रो ब्याक्टेरिया गराएर यसमा भएको फोहोर अर्ग्यानिक म्याटरलाई चाहिँ खान लगाइन्छ। अनि यो फ्लक्स सिस्टम भनौँ न, अनि त्यसपछि सेटल सेकेन्डरी क्लेरिफायर गएर सेटल हुन्छ, त्यो सेकेन्डरी क्लेरिफायर छ। त्यसपछि चाहिँ हामीले डिस्क फिल्टरमा लिएर के अरे डिस्क फिल्टरमा लिएर जान्छौँ। डिस्क फिल्टरबाट चाहिँ डिसइन्फेक्सन सिस्टममा लिएर क्लोरिनेसन, सोडियम हाइपोक्लोराइडबाट चाहिँ डिसइन्फेक्ट गरेर अनि बल्ल बागमती नदीमा जान्छ। अब यो जुन वाकवे छ, यो वाकवेमा अलिक बिस्तारै हेर्नुहोस्, अलिकति हेजर पोइन्टहरू बढी छ। अनि त्यस सेकेन्डरी
अझै ढिलो हिँडेको। यो तारहरू नाङ्गो त छैन, हेर्नुहोस् है, यहाँ टिम धेरै हुँदाखेरि ऊ त्यो तार फुटेछ नि, के हो त्यो?
यो हाम्रो फाइन स्क्रिन हो होइन, यो चाहिँ फाइन स्क्रिन हो।
ए होइन,
6 mm सम्मको पार्टिकलहरू यसमा स्क्रिनिङ हुन्छ। 6 mm,
अलिक पछाडि आइदिनु नि तपाईँ यार।
6 mm सम्म यसमा हुन्छ। अनि यसबाट निस्केको यहाँनिरको हाम्रो मेकानिजम कस्तो हुन्छ भने फोहोर पानी 24 घन्टामा मान्छेले पानी कन्जम्सन जसरी गर्यो फोहोर पानी पनि त्यसरी उत्पादन हुने हो। त्यसरी फोहोर पानीको फ्लक्चुएसन, भोल्युमको फ्लक्चुएसन धेरै हाई छ। पिक फ्याक्टर भन्छ, पिक फ्याक्टर चाहिँ हाम्रो 2.5 जति हाराहारी छ। त्यसैले हाम्रो डिजाइन चाहिँ दैनिक 3 करोड 20 लाखको लागि भएको छ, हरेक घन्टामा 3 करोड 20 लाख त आउँदैन। त्यसैले यो डिजाइन फ्लो चाहिँ कन्फर्म गर्नको लागि यो इक्वलाइजेसन ट्याङ्क बनाएको हो। यहाँबाट यो सिस्टम कस्तो छ, बढी आएको बेलामा यसमा जम्मा हुन्छ, कम आएको बेला यसबाट पम्प गरेर त्यसमा लिएर गइन्छ होइन। त्यो चाहिँ अर्को युनिट हो पिएसटी चाहिँ। यहाँबाट देख्न सकिन्छ यो पानी चाहिँ यहाँबाट उता जान्छ। 6 mm सम्मको स्क्रिनिङ गर्ने दैनिक 3 करोड 30 लाख रुपियाँ पानी यहाँबाट
अहिले कति भयो?
अहिले छैन। अहिले चाहिँ हामीले के अरे 1 लाख 1 करोड 60 हामीले अहिले 1 करोड 60कै कमिसनिङ।
सबै बागमतीको पानी।
बागमतीमा मिसिने ढल हो, बागमतीमा मिसिने ढल। पहिला हामी बागमती।
सबैजनालाई हाम्रो मिडियामा स्वागत छ।
ल धन्यवाद।
यत्रो दुःख र घाममा हिँड्यो, यो नेपालकै करिब करिब पहिल्यै नमुना होला होइन यो यत्रो प्रशोधित पानीको यो मेसिन। हजुर प्राविधिक पनि सँगै हुनुहुन्छ, मन्त्रीज्यू पनि हुनुहुन्छ। मन्त्रीज्यूलाई अनुभव कस्तो लाग्यो, अलिकति थोरै सुरुवात गरिदिनुहोस्।
पहिलो कुरो त हामी यो लगभग 95% काम सम्पन्न भइसकेको छ यो गुहेश्वरी ट्रिटमेन्ट प्लान्टको, र यो प्लान्टको अवलोकनको निम्ति तपाईँहरू आइदिनु भयो, त्यसको लागि मिडियाको समग्र टिमलाई विशेष धन्यवाद। र मलाई कस्तो लाग्यो भने अब सँगै हामीले यसको अवलोकन गऱ्यौँ। वास्तवमा हामीले बागमती खोला सम्झने बित्तिकै अथवा बागमती खोलाको प्रसङ्ग आउने बित्तिकै बागमती भन्ने बित्तिकै फोहोर पानी हुन्छ, त्यहाँ ढल हुन्छ, त्यो एकदम दूषित हुन्छ र त्यसले चाहिँ एउटा सहरको समग्र ठाउँका चाहिँ फोहोरहरू बोकेर हिँडिराखेको छ भन्ने बुझाइ हुन्थ्यो। र बागमती शुद्धताको कथा सुनाउने गर्थ्यो, जसले काठमाडौँमा बालापन बिताएका हौँ। हामी सानोमा पौडी खेल्थ्यौँ, बागमती यसरी सफा पानी बग्थ्यो भन्ने व्याख्याहरू हामी कथा सुन्थ्यौँ। तर अहिले यो हाम्रो खानेपानी मन्त्रालय अन्तर्गतको यो पिआइडीले जसरी काम अगाडि बढाइराखेको छ र हामी अन्तिम चरणमा छौँ। वास्तवमै बागमतीमा सफा पानी बगोस्, अर्थात् बागमती प्राकृतिक रूपमै फर्कन पाओस्, मानव दूषित फोहोरहरूबाट बागमतीको जुन अवस्था भइराखेको छ त्योबाट प्राकृतिक रूपमा फर्कन पाओस्, बागमतीले जीवन पाओस्, जीवन्तता होस् बागमतीको भन्ने उद्देश्यसहित जसरी यो प्लान्टले ढलका पानीहरूलाई प्रशोधन गरेर ट्रिट गरेर फेरि बागमतीमा प्रशोधित पानी फाल्ने क्रमको हामी अन्तिम चरणमा छौँ। अहिले हामीले अवलोकन गऱ्यौँ, लगभग 3 करोड 24 लाख लिटर प्रत्येक दिन यसले सफा पानी उत्पादन गरेर खोलामा फाल्ने काम गर्छ, जसको कारणले गर्दाखेरि हामी लगभग मूल पानी गोकर्ण साइडदेखि लगभग यो बागमती पशुपति एरिया हुँदै अब हामीले केही समयपछि यो खोलामा सफा पानी बगेको हेर्न पाउँदैछौँ, ताकि हाम्रा कल्पनाहरू बागमतीमा पनि सफा पानी बगिदिए हुन्थ्यो अथवा चाहिँ काठमाडौँ सहर सुन्दर भइदिए हुन्थ्यो र कञ्चन खोलाहरू बगिदिए हुन्थ्यो भन्ने जुन सपना छ त्यो सपना छिटै पुरा गरिनेछ।
3 करोड गोकर्णदेखि
र प्रसूति जुन पशुपतिनाथ धार्मिक रूपमा पनि एउटा निकै महत्त्वपूर्ण ठाउँ हो, जहाँ अन्त्येष्टिदेखि लिएर हरेक कार्यहरू, नवीनतम कार्यहरू त्यहाँ गर्ने काम गरिन्छ। र त्यो धार्मिक स्थलमा बग्ने बागमती नदीले धेरै महत्त्व राखेको छ। हाम्रो समाज, धर्म, संस्कृति र हरेक नागरिकहरूसँग चाहिँ त्यसको अपनत्व छ। त्यो अपनत्वलाई अझ जीवन्तता दिने कुरोहरू, अझै घनीभूत गर्ने कुरोहरू र बागमतीमा सफा पानी बगाएर त्यहाँ आउने भक्तजनहरूको हामीले हाम्रो तर्फबाट सेवा गर्ने कामको हामी अन्तिम चरणमा छौँ। र मलाई एकदमै खुसी लाग्यो यो ट्रिटमेन्ट प्लान्टको अवलोकन गर्दाखेरि जुन स्पिडमा काम भइराखेको छ। सुरु सुरुमा हामी आउँदाखेरि यसले भर्खर सुरुवात गरिराखेको थियो, स्पिड लिँदै थियो, तर अहिले पछिल्लो चरणमा धेरै स्पिडका साथ यसको काम भइराखेको छ। यो पिआइडीका समग्र टिम, त्यसपछि गएर यो निर्माण गर्ने ठेकेदार कम्पनीदेखि सबैलाई म विशेष धन्यवाद दिन चाहन्छु। सरकारको चाहना र सरकारको स्पिडको दौरानमा यसले काम गर्न सफल भइराखेको छ। हामी छिट्टै नै आम नेपाली जनतालाई पशुपति क्षेत्रमा सफा पानी बगेको देखाउन चाहन्छौँ।
कतिको स्पिड भएको लाग्छ हजुरले यसो प्रश्न पार्नु
यो चाहिँ नि यो एक किसिमको हाम्रो यो बायोलोजिकल र फिजिकल दुइटै खालको प्रोसेसहरू यसमा इन्भल्भ छ। र मुख्य गरिकन हामीले यो चाहिँ नि हाम्रो पशुपतिनाथ आर्यघाटमा पनि पानी जाने भएको हुनाले यो पानी चाहिँ अति शुद्ध बनाउनु पर्ने भएको हुनाले अरूभन्दा यसमा थप पनि हामीले चाहिँ ट्रिटमेन्ट सिस्टमहरू राखेका छौँ। र यसले गर्दाखेरि हाम्रो जुन ब्याक्टेरियल ग्रोथ सँगसँगै हामीले फिजिकल कामहरू पनि गरिरहेको सन्दर्भमा हाम्रो स्पिड चाहिँ नि हामी करिब करिब अब 2 सिफ्ट 3 सिफ्ट 24 घन्टा पनि काम गर्ने हिसाबले हामी काम गरिरहेका छौँ र यो हामी अन्तिम चरणमा पुगेका छौँ। हाम्रो जम्मा जम्मी 32 MLD भनेको 3 करोड 24 लाख लिटर चाहिँ फोहोर पानीलाई हामीले चाहिँ सफा गर्ने हो। बागद्वारबाट चाहिँ नि जुन बागमती नदीको पानी आउँछ त्यो गोकर्णमा आएपछि चाहिँ जुन मानव बस्ती सुरु हुन्छ त्यसपछि चाहिँ नि मानिसहरूले ढलहरू बागमतीमा फाल्ने गरेका थिए। ती सम्पूर्ण ढलहरूलाई चाहिँ हामीले चाहिँ ट्रङ्क लाइनमा हालेर त्यो सबै पानीहरू त्यो ट्रङ्क लाइनमा 13 किलोमिटर दुवै साइड गरेर लिएर आएका छौँ र त्यो सबैलाई यहाँ कलेक्सन गरिसकेपछि त्यसलाई हामीले चाहिँ अब प्रशोधन गर्न सुरु गर्छौँ। हाम्रो स्क्रिन मात्रै 4 किसिमका स्क्रिनहरू छन्। त्यसपछि आएर चाहिँ प्राइमरी सेडिमेन्टेसन ट्याङ्क हुन्छ, त्यसपछि आएर हाम्रो एरेसन ट्याङ्क हुन्छ, त्यसपछि सेकेन्डरी के अरे क्लेरिफायर हुन्छ र अन्तिममा चाहिँ हामीले डिस्क फिल्ट्रेसन भन्ने यो नयाँ हो। डिस्क फिल्ट्रेसन पछि हामी चाहिँ नि डिसइन्फेक्सन भनेको निर्मलीकरण गरिसकेपछि हामीमा चाहिँ कुनै पनि किसिमको अब एक किसिमले खाने पानी तहको झनै झनै स्थितिमा त्यो पुग्छ डिसइन्फेक्सनको खान योग्य त होइन यो पानी, तर हामी कुनै पनि किसिमको रोग व्याधिहरू नलाग्ने, ब्याक्टेरियाहरू नबाँच्ने त्यतिखेर।
खाना योग्य स्टेजमा
यो पानीमा हामीले मजाले नुहाउन सक्छौँ होला।
अब यस पानी अलिकति तल स्टेजमा गइसकेपछि हाम्रो चाहिँ स्ट्यान्डर्ड अनुसार अलिकति तल गइसकेपछि नुहाउन सकिन्छ, तुरुन्तै चाहिँ होइन, अलिकति तल गइसकेपछि।
यो कार्यक्रम आयोजनाका बारेमा अलिक बाँकी रहेको कुरा के छ?
सबैभन्दा ठुलो कुरा त यो नेपालमा खास गरेर काठमाडौँको जुन एक किसिमको अस्वस्थता, बागमती नदीको स्वास्थ्य जुन हामीले बिगारेका थियौँ, हामीले नै बिगारेका थियौँ। आजभन्दा 30-40 वर्ष अगाडिदेखि डाइरेक्ट चाहिँ ढल लगेर नदीमा खसाउने जुन हामीले गलत कार्यहरू गरेका थियौँ, त्यसको चाहिँ करेक्सनको सुरुवात भन्दा पनि हुन्छ। र अहिलेको संविधानले स्वच्छ वातावरणमा चाहिँ बस्न पाउने अधिकार जुन कायम गरेको छ धारा 30ले, त्यसैको चाहिँ अनुभूति नेपाली नागरिकलाई, काठमाडौँवासीलाई गराउने उद्देश्यले त्यो एउटा सुरुवात हो। यो त यसपछि पनि हाम्रा चाहिँ थुप्रै कार्यक्रम छन्। हामीले करिब करिब अहिलेकै पहिलो फेजमा 100 करिब 13 करोड चाहिँ लिटर पर डेको हिसाबले हामीले चाहिँ सिवेज ट्रिटमेन्ट गर्छौँ र भविष्यमा काठमाडौँको जनसङ्ख्या र त्यसपछि यहाँ हुन सक्ने चाहिँ अब मेलाम्चीको पानी पछि सिवेज वाटरमा हुने चाहिँ इन्क्रिमेन्टल भोल्युम, त्यो सबैलाई विचार गरेर 500 MLD सम्म पनि हामीले ट्रिटमेन्ट गर्ने व्यवस्था भविष्यमा गरिराखेका छौँ। यसपछि चाहिँ मेलाम्चीको पानी, त्यसपछि चाहिँ हाम्रा बागमती नदीमा अन्य पनि कार्यहरू भइरहेका छन्, जस्तै चाहिँ धापमा चाहिँ एउटा ड्याम बनिराखेको छ जसले चाहिँ 40 लिटर प्रति सेकेन्ड स्वच्छ पानी चाहिँ बागमतीमा बगाउनेछ। त्यसपछि हामीले नागमती ड्यामको पनि करिब परिकल्पना गरेका छौँ। त्यो चाहिँ ड्याम सम्पन्न भएपछि 400 लिटर पर सेकेन्डको दरले चाहिँ थप पानी चाहिँ बागमतीमा हामीले प्रवाह गर्न सक्नेछौँ। यसपछि चाहिँ साँच्चीकै काठमाडौँको वातावरण, काठमाडौँमा चाहिँ पानीको मात्रा पर्याप्त हुने, त्यसपछि नदी नालाहरू हराभरा हुने र चाहिँ स्वच्छ वातावरण कायम गर्नलाई चाहिँ यो हाम्रो पहिलो खुड्किला हो। यसपछि पनि हामीले गर्नुपर्ने कार्यहरू धेरै छन् र यो जति काम भइरहेको छ अत्यन्तै सराहनीय छ। म सम्पूर्ण सम्बन्धित आयोजनामा कार्यरत व्यक्तिहरू, कर्मचारी लगायत चाहिँ कन्ट्र्याक्टर र चाहिँ यसमा खास गरी मन्त्रीज्यूको जुन हिसाबको हौसला प्रदान गर्नुभएको छ सबैलाई चाहिँ धन्यवाद दिन्छु। र साथै तपाईँहरूले चाहिँ यसलाई जुन महत्त्वका साथ आइदिएर यहाँ चाहिँ यो विषयलाई चाहिँ अब सर्वसाधारणमा चाहिँ पुर्याउने जुन प्रयास गरिराख्नु भएको छ त्यसको लागि आभार व्यक्त गर्छु।
मन्त्रीज्यू, प्राय नेपालमा यस्ता यस्ता आयोजनामा राजनीतिक हस्तक्षेप प्राय भएर बन्द हुने कार्यक्रम भएर आउँछ नि, कतिको ढुक्क हुन्छ यो पुरै सफल हुन्छ भन्ने?
यो सफल हुने या नहुने भन्ने अनिश्चितताको कुरो होइन, यो सफल भइ नै सकेको छ र यसमा हाम्रो सम्माननीय प्रधानमन्त्रीज्यूको विशेष इच्छाको र चासोको विषय भइरहेको छ र हामी छिटै नै यहाँको आवश्यक केही कार्यहरू छिटो नै सम्पन्न गरेर यसको उद्घाटन गर्ने तयारीको हामी छिटै नै समयावधि फिक्स गर्दै नै छौँ र सम्माननीय प्रधानमन्त्रीज्यूबाटै यसको उद्घाटन होस् भन्ने हामीले पहल पनि गरिराखेका छौँ।
यस्तो यस्तो महत्त्वपूर्ण काम हुँदा हुँदै हजुरको मन्त्री पद नै जाने हल्ला आएको छ बाहिर, के भन्नुहुन्छ?
यसो गरौँ, यो हल्लाको पछि नलागौँ, किनकि यसले धेरै अस्थिरताहरू उत्पन्न गर्छ। किनकि सायद मन्त्रीमण्डल गठन भएको केही समय अगाडिबाटै नै मन्त्री फेरबदलका विषयहरू उठेका हुन्, यी अनावश्यक वाहियातका हल्लाहरू हुन्। र फेरि कुरो के हो भने सरकारले काम के गर्ने भन्ने कुरो महत्त्वपूर्ण हुन्छ, पात्रगत हिसाबले कसले गर्ने भन्ने कुरो महत्त्वपूर्ण हुँदैन। योजना र कार्यान्वयन विधि।
म दिनेश फुयाल, शर्मा एन्ड कम्पनीको तर्फबाट सेफ्टी अफिसर हुँ। यहाँ काम गर्न सुरु गरेको 2 वर्ष भइसक्यो। सेफ्टी भन्नाले चाहिँ नेपालमा चाहिँ यो HSE health safety and environment सम्बन्धी चाहिँ भर्खर हाम्रो शर्मा एन्ड कम्पनीले, म विगत 5 वर्षदेखि शर्मा एन्ड कम्पनीमा सम्बन्धित भएर काम गर्दैछु। कुनै पनि कन्स्ट्रक्सन फिल्डमा त्यहाँ सुरक्षा सम्बन्धी व्यक्तिगत सुरक्षादेखिबाट लिएर सम्पूर्ण सुरक्षाको जिम्मेवारी चाहिँ हामीले लिँदै आएका छौँ। जस्तो हुने दुर्घटनाहरू हुने सम्भावित दुर्घटनाहरूलाई न्यून गर्न हामीलाई चाहिँ उहाँहरूले चाहिँ इम्प्लोइ गर्नुभएको हुन्छ। त्यसको सम्पूर्ण जिम्मेवारी हामी सबैजना मिलेर त्यसको बारेमा अवेरनेसदेखिबाट लिएर ट्रेनिङ हेल्प गर्नेदेखिबाट लिएर सम्पूर्ण काम चाहिँ हामीले गर्दै आएका छौँ र अहिलेसम्म हामीले कुनै बिना दुर्घटनाको यो कामहरू यहाँ गरेर यो अवस्थासम्म हामी आइपुगेका छौँ। सरहरूले देख्न पनि सक्नुहुन्छ।
कति जति भयो सुरुवात भएको?
यसको सुरुवात भएको 2.5 वर्ष जति भयो।
2.5 वर्ष भयो।
हजुर, यो प्रोजेक्ट सुरुवात भएको।
विशेष गरी जुन हामीले अलिकति केही कुराकानी बुझ्दाखेरि दिसा पिसाबबाट बन्ने पानी भन्ने पनि सुनेका छौँ, यो के कस्तो हो, अलिकति यसको बारेमा पनि अलिकति जानकारी दिनु पर्यो।
ठिक छ, यसको विस्तृत जानकारी तपाईँ सम्बन्धित इन्जिनियरसँग लिन सक्नुहुन्छ। तर यो चाहिँ दिसापिसाबाट मात्र नभएर सम्पूर्ण फोहोर पानीहरू जुन छ ढलमा आउने पानीहरू, यो प्रोजेक्टले चाहिँ के गर्छ, त्यसलाई प्रशोधन गरेर बागमती नदीमा बगाउने काम गर्छ।
थोरै
त्यही भएर यसलाई वेस्ट वाटर ट्रिटमेन्ट प्लान्ट भनिन्छ, जुन चाहिँ ढलमा आएको पानीहरू प्रशोधन गरेर बागमतीमा बगाउन योग्य पानी चाहिँ बगाउने यसको चाहिँ अवधारणा हो।
यसले गर्दाखेरि जनतालाई के फाइदा हुन्छ?
यसले गर्दा जनतालाई विशेष त के भने वातावरण मैत्री यो यसको हो। यो प्रोजेक्टबाट अर्को हामीले ग्यास उत्पादन हुन्छ, सायद ग्यास धेरै मात्रामा उत्पादन भयो भने हामीले वितरण गर्न सक्छौँ। यो हो भने अर्को वातावरण मैत्री भन्नाले फोहोर जुन पानीहरू जथाभावी बग्दैन, यहाँबाट प्रशोधन भएर पानी वातावरणमा बगाउन योग्य हुने भएको कारणले गर्दा यो त जनताको लागि मात्र, सबैको लागि यो चाहिँ फाइदाजनक हुन्छ।
यो पिउन जनक पानी हो कि होइन?
होइन, बिल्कुल होइन। यो पानी कहिले पनि पिउनु हुँदैन। पिउन योग्य पानी, ढलबाट आएको पानी पिउन योग्य गरी बन्दैन। यो हार्भेस्टिङ, यो खेतीपातीको लागि हुनसक्छ र नदीको सौन्दर्यता बढाउनको लागि यो पानी बगाउन मिल्छ।
यसले गर्दाखेरि पब्लिकलाई केही साइड इफेक्ट पर्छ कि पर्दैन?
यसले आम नागरिकलाई यसको नेगेटिभ असर चाहिँ पर्दैन, बरु यसको पोजिटिभ असर नै पर्छ। यसबाट कुनै पनि हानिकारक वस्तुहरू जुन छ यहाँ चाहिँ हाम्रो जुन मेसिनबाट त्यसलाई चाहिँ सेग्रिगेट गरेर अलग अलग सेग्रिगेट गरेर पठाउने कारणले गर्दाखेरि यसको पब्लिकलाई कुनै पनि किसिमको हानि नोक्सानी हुने काम यसबाट हुँदैन।
इन्भाइरोमेन्टलाई?
इन्भाइरोमेन्टको लागि त झन् अत्यन्त यो चाहिँ वातावरण मैत्री हो। त्यसैले इन्भाइरोमेन्टलाई नै यसले कुनै पनि असर गर्दैन र यो जतिसक्दो धेरै ठाउँमा चाहिने हो र हामीले गर्न सक्छौँ भने धेरै जसो ठाउँमा ढल चाहिँ नदीमा मिसाएर जुन कामहरू गर्छौँ त्यो नगर्नको लागि म जहिले पनि अनुरोध गर्छु। यस्तो गर्नु भनेको हाम्रो लागि धेरै ठुलो नोक्सानी हो र वातावरणको लागि सबैभन्दा नराम्रो कुरा हो। अहिले पनि तपाईँले अझ अहिले बागमतीको सफाइ अभियानमा लागेका मान्छेहरूले हेर्नुहोस्, प्लास्टिकहरू निकालेर प्लास्टिक त्यहाँ नराखेर ढलहरू नमिसाएर जुन सहयोग गर्नुभएको छ, सबैलाई म फेरि विनम्र अनुरोध गर्छु, यस्तै सहयोग गरिदिनुहोस्। हामी वातावरण मैत्री यस्तो राम्रो काम गर्दैछौँ, आउनुहोस्, यहाँ भ्रमण गर्नुहोस्, यहाँको कुराहरू बुझ्नुहोस् र हामीलाई सहयोग गरिदिनुहोस् भन्न चाहन्छु, जुन चाहिँ हामीले वातावरण मैत्री कामहरू गरिरहेका छौँ।
यो नेपालमा पहिलो हो कि या अन्तर्राष्ट्रिय देशहरूको सहयोगले नेपालमा बनेको?
यो नेपालमा पहिलो उतापट्टि तपाईँले हेर्नुभयो भने पुरानो देख्न सक्नुहुन्छ। नेपालको यो यसलाई दोस्रो मान्नु पर्यो जुन एक्सपान्ड गर्दैछौँ। पहिलो त पहिलो नै हो, तर यही लोकेसनमा दोस्रो भयो, यो चाहिँ दोस्रो हो।
अरू देशमा छ कि छैन?
छ, धेरै जसो देशहरूमा छ यो, हामीले चाहिँ पहिलो भनौँ। र अहिले हामी अरू प्रोजेक्टहरू पनि सुरु गरेका छौँ। एकपटक सरले उहाँ सम्बन्धित मान्छेसँग बुझ्न सक्नुहुन्छ।
मैले अलिकति सरलाई सोध्न चाहेँ, यसरी आफ्नो परिचय दिनु न।
I'm Avnish Dubey, safety executive. Basically, I have 9 years experience in environment, health and safety, and I have worked more than construction of 20 STP projects, water treatment plant, wastewater treatment plant, effluent treatment plant. I'm here for the training and auditing purpose, for the motivation of how to complete this project safely without zero lost time injury. And also I'm very appreciating my company and also my subcontractors companies for providing the ISI standard PPEs. For example, we have provided you the personal protective equipments to you, and we are always commit for safety of my workmen, those are working with us, and his health and environment also.
यसरी हजुर इन्डियाको इन्जिनियर हुनुहुन्छ,
What?
You are from the India engineer.
I'm from India, yeah. We mostly people from India in my team.
इन्डियामा छ कि छैन यो company?
In India, more than 170 projects we are working currently, construction project, 170 projects.
इन्डियाको पब्लिकले यसलाई रुचाएको कतिको ठानिन्छ?
What is this? India?
Yeah, how they are interested in this project?
Indian, my people, actually we are working in a multinational company.
Indian people.
My company is working more than 36 countries. So we are employees where the company is instructed to go there and take the responsibility. We always ready.
अब मैले यता सरलाई अलिकति सोध्न चाहेँ,
हजुर,
यसमा सरकारको कतिको सहयोग छ?
यो सरकारको सहयोगबाटै भएको हो र हामी एकदम आशावादी छौँ। सरकारले यो चेतना जुन जगाएर काम गर्नुभएको छ, हामी अत्यन्त आशावादी छौँ र सहयोग पनि मिलिराखेकै छ र हामी पनि त्यही अनुसारको, जस्तो म एज अ सब कन्ट्र्याक्टर मैले भने नि, म चाहिँ शर्मा एन्ड कम्पनीको तर्फबाट प्रतिनिधित्व गर्छु। हामीले सम्पूर्ण सहयोग पाएरै यहाँसम्म जुन नेपालमा एचएससीसँग सम्बन्धित भनौँ, हेल्थ सेफ्टी एन्ड इन्भाइरोमेन्टसँग सम्बन्धित कामलाई अगाडि बढाएर केही रुल एन्ड रेगुलेसन इम्प्लिमेन्ट गरेर कुनै ट्रेनिङहरू हेल्ड गरेर मोटिभेसन ट्रेनिङहरू लगाएर हामी अगाडि बढ्न पाएका छौँ। म अत्यन्त यसमा खुसी छु।
यो काठमाडौँको जुन फोहोर मैत्री वातावरण छ, यसलाई न्यूनीकरण गर्नमा यसको कतिको भूमिका रहनेछ?
यसले फोहोर मैत्री वातावरणमा विशेष गरेर नदीमा हुने फोहोरलाई कम गर्नमा यसले सहयोग गर्छ। त्यसबाहेकका फोहोरहरूको लागि चाहिँ यसले कुनै सहयोग गर्दैन। जुन नदीमा मिसिएर आउने ढलहरू, ढलमा जुन मिसिएर आउने पदार्थहरू, त्यसलाई सेग्रिगेट गर्नको लागि चाहिँ यसले मद्दत गर्छ भने अरूलाई यसले कुनै मद्दत गर्दैन। नदी सफा गर्ने कुरामा यसले मद्दत गर्छ।
अघि तपाईँले केही समय अगाडि हामीसँग कुरा गर्दाखेरि चाहिँ ग्यास उत्पादन गर्ने भन्नुभयो, तर यो ठाउँमा ग्यास उत्पादन भएको छैन।
अहिलेसम्म छैन, तर यसको बायो प्रोडक्ट चाहिँ के हो भने दोस्रो प्रोडक्ट यो उसबाट के हुनसक्छ भने ग्यास पनि उत्पादन हुनसक्छ, तर कति मात्रामा के मात्रामा भन्ने कुरा चाहिँ त्यसको डिटेल मलाई त्यति ज्ञान भएन। यसमा ग्यास पनि उत्पादन हुन्छ। ग्यास उत्पादन भएर हामीसँग यहाँ ग्यास होल्डर अहिले सरहरू भिजिटमा जानुभयो भने त्यहाँ ग्यास होल्डर, ग्यास फ्लायर जुन कन्स्ट्रक्सन तपाईँले देख्न सक्नुहुन्छ। धेरै मात्रामा उत्पादन भयो भने त्यसलाई कसरी वितरण गर्ने त्यसको फेरि अध्ययन हुन्छ। ग्यास पनि यसमा उत्पादन चाहिँ हुन्छ।
अहिले कति पर्सेन्ट काम सम्पन्न भइसकेको छ?
एक्ज्याक्ट पर्सन चाहिँ तपाईँले टेक्निकल टिमलाई सोध्नुपर्छ, टेक्निकल टिमले भन्नुहुन्छ, तर म्याक्सिमम् जब चाहिँ सिद्धिसकेको छ र कमिसनिङ टाइमको लागि हामी नजिक नजिकमा छौँ।
You can ask to my technical team. Technical team will clearly, है ना?
हस्, thank you.
Thank you.
धन्यवाद तपाईँको।